Everybody, welcome to my new video. ल है, के छ हजुरहरूको हालखबर? यहाँहरू सबैजनालाई सर्वप्रथम चाहिँ नमस्ते, लासो फाफुल्ला अनि समावेशी अभिवादन। र आज चाहिँ अगस्त 10, हिजो चाहिँ अगस्त 9 र अगस्त 9 भन्ने बित्तिकै हामीले सम्झनु पर्ने हुन्छ विश्व आदिवासी दिवस हो भनेर। र 31औँ आदिवासी दिवसको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज म चाहिँ यही आदिवासी कार्यक्रममा सहभागी हुने क्रममा दक्षिण कोरियाको राजधानी सउलतर्फ हिँडिँदैछु। र यो भिडियो, मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। म बस स्टपमा पुगिसकेँ। तपाईँहरूलाई थाहा छ म बस्ने बिल्डिङ यो बिल्डिङ हो यी, होइन? सो गाइज, यहाँहरू सबैजनालाई भिडियोमा welcome गर्दै म अब हुइकिने छु दक्षिण कोरियाको राजधानीतर्फ।
फाइनली गाइज, म चढेर जाने बस पनि आइसक्यो। अब म यो बस चढेर सउलतर्फ हुइकिने छु।
ए हामी मिनु बहिनी, हाम्रो बिनु बहिनीसँग भेट भइसक्यो, राजेन्द्र भाइ। हामी ट्रेन चेन्ज गर्दैछौँ खुमजुङ यकमा। सो गाइज किप वाचिङ, म तपाईँहरूलाई आजको हाम्रो प्रोग्रामको फुल भिडियो राख्दैछु है।
ल फाइनली गाइज हामी तुङदेमुन पुग्यौँ होइन। अनि अहिले 12 बजेर 10 मिनट हुन आँटेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी टोली जम्मा भइसक्यौँ कार्यक्रम हलतिर जानको लागि। हामी यहाँ खाजा नास्ताको लागि छिरेको हो। यति बेला हामी तुङदेमुन गेट नम्बर 1मा रहेको लासो अन्नपूर्ण रेस्टुरेन्टमा छौँ। मेरो यतापट्टि हाम्रो एलबी आस्याङ, हेलो आस्याङ, चाउमिन कस्तो हुँदैछ तपाईँको? अनि यता हाम्रो अध्यक्षज्यू लासो अन्नपूर्ण रेस्टुरेन्टको बस, अनि यता हाम्रो लोकेन्द्र आस्याङ, यता हाम्रो मिस्टर गणेश योन्जन तामाङ दाई, यता हाम्रो राजेन्द्र भाइ, अनि यता हाम्रो बहिनी हुनुहुन्छ। हाम्रो बहिनीको नाम शुभ नाम के भन्नु? नमस्ते। अनि हामी चाहिँ अब कार्यक्रम हलमा जानलाई रेडी भइसक्यौँ। Keep watching.
हामी तुङदेमुनको लासो अन्नपूर्णमा खाजा खाइसकेपछि सबैजना भेला भएर निस्क्यौँ र बाटो क्रस गरेर पारिपट्टि पुगिसकेपछि हाम्रो अध्यक्षज्यूसँग गाडी चढेर सरर सरर गाडीमा पनि डम्फु बजाउँदै बजाउँदै कार्यक्रमहरूतर्फ लाग्यौँ।
गीत घन्काएर के रमाइलो कार्यक्रम छ कि क्या यहाँ सांस्कृतिक महोत्सवमा भित्रै लाउने नि। फाइनल्ली हामी कार्यक्रम हलमा पुगिसक्यौँ। विनोद सर गुड मर्निङ, सेवारो लासा फाफुल्ला। मेरो चाहिँ हात प्याक भयो, आराम हुनुहुन्छ?
ल कार्यक्रमको तयारी अन्तिम चरणमा। अनि यहाँनिर हाम्रो आयोजक टिमको अध्यक्षज्यू प्रेम दाई, गुड मर्निङ, सेवारो सेवा सेमुना, नमस्ते। यहाँहरू सबैजनालाई नमस्कार, गुड मर्निङ, लासा फाफुल्ला एभ्रिबडी। पुरन सर नमस्ते, हजुर नमस्ते, दिदी नमस्ते, राजु सर नमस्ते। के छ हजुरहरू? आम अध्यक्षहरू त यहाँ पो आम भिआइपी गेस्ट यहाँ भेटाइसके। ल आमामा भिआइपी गेस्टहरू त झिलिमिली छ त हौ, के हुन आँट्यो यहाँ आज बेलुका? यहाँ फोटो सेसन जारी रहेछ फेरि। के छ त दाजु? ल
नेपाल महोत्सव 2025 कार्यक्रमको औपचारिक उद्घाटन सत्र हामी अब छिट्टै नै सुरु गर्न गइरहेका छौँ।
ल कार्यक्रम सुरु भइसकेको छ र अतिथिहरूको हलमा प्रवेश गर्ने क्रम जारी नै छ। कोही साथीहरू केमा व्यस्त, कोही साथीहरू फोटो खिच्नमा व्यस्त हुनुहुन्थ्यो। अनि प्रमुख अतिथिज्यू उपस्थित भइसक्नु भएको थियो। त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू सबैजना उपस्थित भइसक्नु भएको थियो र गणतन्त्र कोरिया नेपाल आदिवासी जनजाति महासङ्घ गणतन्त्र कोरियाका महासचिव दयाराम राणा मगरज्यूले कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। कार्यक्रम अगाडि बढिसकेको छ गाइज।
31औँ विश्व आदिवासी दिवस एवं नेपाल फेस्टिभल 2025 दक्षिण कोरियामा सुरु भएको छ। आज विभिन्न 10-12वटा जाति संस्थाहरूको मौलिक हराइथाने परिकार प्रदर्शनी पनि राखेको छ। यो मगर समुदायको रैथाने परिकार हो, 12 बटुक तरुल राखेको छ यहाँ मजाले सजाएर।
त्यसै गरी
यहाँ गुरुङ समुदायको अलि आउन बाँकी छ।
नेपाली जनप्रगतिशील मञ्च
त्यस्तै राई समुदायको वाचिपा यहाँ राखिएको छ।
राष्ट्रिय अध्यक्ष जीवन खतिवडाजीलाई म विशेष अतिथि आसन ग्रहण गर्दछु।
त्यस्तै लिम्बू समुदायको याङबेन होइन, अनि त्यसपछि यहाँ ट्याक्क सजाएर राखेको छ।
अतिथि आसन विशेष अतिथि आसन ग्रहण क्रममा प्रवासी नेपाली सम्पर्क विभागका सभापति रबर सुब्बाजीलाई म विशेष अतिथि आसन ग्रहण गर्दछु।
यहाँ तामाङ समुदायको रैथाने परिकार आलम र यो खाप्सी राखेको छ। आलम एउटा मौलिक परिकार हो।
त्यसै गरी
त्यस्तै गरी यो शेर्पा समुदायको खप्सी राखेको छ होइन।
प्रवासी नेपाली एकता मञ्चका अतिथि प्रयोजन म विशेष अतिथि आसन ग्रहण गर्दछु।
त्यस्तै सन्ताल समुदायको यो सेलरोटी राखेको छ। त्यस्तै थारू समुदायको रैथाने परिकार घोगी र माछा राखेको छ, यहाँ सजाएर राखेको छ।
त्यसै गरी
त्यस्तै नेवार समुदायको यो छोइला, चिउरा, अचार लगायत यहाँ राखेको छ।
नेपाली प्रवासी नेपाली एकता समाजका अध्यक्ष हरिचरण शाही अतिथिलाई पनि म विशेष अतिथि आसन ग्रहण गर्दछु।
यो प्रदर्शनी पनि छ आज र खानालाई पनि यहाँ सक्नुहुन्छ, खानाको लागि पनि तयार राखेका छौँ। आज निःशुल्क रूपमा खाने र प्रदर्शनी हेर्न पाउनुहुनेछ।
त्यसै गरी प्रवासी नेपाली समाज प्रवासका
Thank you, यो विशेष जानकारीको लागि धेरै धेरै धन्यवाद छ हाम्रो Amir Yonjan तामाङज्यूलाई।
Okay, thank you so much.
Thank you,
सबैलाई विश्व आदिवासी दिवसको एकमुष्ट शुभकामना भन्न चाहन्छु।
त्यसै गरी खण्डिय लिम्बू
thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद, धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली राजदूतावास सउल दक्षिण कोरियाका महामहिम राजदूत डाक्टर शिवमाया तुमाम्फेज्यू रैथाने परिकारहरूको अवलोकन गर्दै हुनुहुन्छ र साथमा कोरियन पाहुनाहरू पनि।
यतातिर अब खन्त्यालहरूको मौलिक गीत लालै भाका प्रस्तुत गर्दैछौँ हामी। हे गुर्जा गाउँको बुकी मेला भेरी चरण भेरी चरण नहोलालै भेरी चरण भेरी चरण नहोलालै भेरी चरण। हे महामहिम जन्ने मन्ने तिम्रै शरण, तिम्रै शरण नहोलालै तिम्रै शरण, तिम्रै शरण नहोलालै तिम्रै शरण। ल ल ल। ए खानी खन्दै लालै गाउने छन्त्याल चलन, छन्त्याल चल नहोलालै छन्त्याल चलन। ए छन्त्याल चल नहोलालै छन्त्याल चल। हे हिमालको काखमा जन्म्यौ कहाँ हो मरण, कहाँ हो मर नहोलालै, कहाँ हो मरण, कहाँ हो मर नहोलालै, कहाँ हो मरण। ए मान्ने गर्ने उपस्थित सबको शरण, सबको शरण नहोलालै, सबको शरण, ए सबको शरण नहोलालै, सबको शरण। धन्यवाद।
ल ल ल ल ल ल ल ल जौपात साई सल्ला धुपिका दौरा चौपात बल्ला नमस्कार लौ मैले क्या भने भने बाजा। सर्वप्रथम सबैकन चौपात हाम्रो नमस्कार लौ मैले क्या भने भने बाजा। सुदूर पश्चिम चम्किरहन्छ चौपात सैपालका शिर लौ मैले क्या भने भने बाजा। सबजनाको नजर परोस् चौपात सुदूर पश्चिमतिर लौ मैले क्या भने भने बाजा। बाजुराको मालिकामै चौपात बैतडी पाटन लौ मैले क्या भने भने बाजा। हे सुदूर पश्चिम घुम्न आया चौपाता। हे माया जाल साटन लौ मैले क्या भने भने बाजा। हे कर्णाली पुल चिसा पानी चौपाता। हे लिङ्गा बेतकोट ताल लौ मैले क्या भने भने बाजा। ए हिरा भन्दा चम्किलो छ चौपात।
बस्नेमा पुग्यो अब। ओहोइ!
हाम्रो त भेटाको खेतैमा 300 बोरी धान फल्छ, अर्कै भए पनि मलाई त तामाङले मनपर्छ। समुदाय भए नि सरसँग छैन तामाङको, मन मिले पिरती लगाइदिउँला, के छ नि विचार मैच्याङको, मन मिले पिरती लगाइदिउँला, के छ नि विचार मैच्याङको। जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया पिरती चिन्तामा नगर। जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया पिरती चिन्तामा नगर। यस्तै छ हुन त यो समाज, हामीले सुधार्नु पर्नेछ, बिस्तारै मिल्दै जानेछ। मायाभन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन। मायाले बाँचौँ तिमी र म, समाजले केही गर्न सक्दैन। मायाले बाँचौँ तिमी र म, समाजले केही गर्न सक्दैन। हामी एक भएर समाज फेरौँला, माया नै ठुलो संसारमा मायाले फेरौँला। एक भएर समाज फेरौँला, माया ठुलो संसारमा मायाले फेरौँला। संस्कार आफ्नो आफ्नो छ उहिलेदेखि चलिआए, तिमीमा यो ज्ञान समर्पण गरौँला पहिचान पर्याए। तिमीलाई यो जुनीभरिलाई आफ्नो बनाइराखौँला, मायाको छुट्टै संसारमा तिमी र हामी रमाउला। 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 मायाको छुट्टै संसारमा मायाको पक्का भन्नु।
ल फाइनली ३१औं विश्व आदिवासी दिवस तथा नेपाल महोत्सव २०२५ कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको छ र फोटो सेसन जारी छ। आयोजक साथीहरू सरसफाइको कार्यक्रममा व्यस्त हुनुहुन्छ। भेटघाट, फोटो खिच्ने आदि इत्यादि कार्यक्रमहरू चल्दैछ र आज विभिन्न किसिमको रैथाने खानाहरू खानेको साथै विभिन्न रैथाने गीत सङ्गीतहरू, लोकभाकाहरूमा नाचगान रमाइलो गर्दै गर्दै आजको ३१औं, यसपटकको ३१औं विश्व आदिवासी दिवस सम्पन्न भएको छ र दक्षिण कोरियामा ३१औं विश्व आदिवासी दिवस तथा नेपाल महोत्सव २०२५ कार्यक्रम यसरी मनाइयो र यो सम्पूर्ण कुराहरूको निम्ति आयोजक संस्था नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियालाई धन्यवाद दिनै पर्ने हुन्छ र लगायत विभिन्न जातीय संस्थाहरू, क्षेत्रीय सङ्घ संस्थाहरू कार्यक्रम सफल पार्नको निम्ति भूमिका खेल्नुहुने सम्पूर्ण कोरियावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। Thank you for watching.